दर्शकवृन्द देखाइरहेका छौँ यति बेला ईश्वरी भुजेलको आज 45 दिनको काममा दुईजना छोराहरू चाहिँ खाना खुवाउनको लागि आश्रममा आउनुभएको छ।
सबैलाई अलिक सानो हालिदिनु। पात दिन को भयो?
यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सानो छोरा र ठुलो छोरा भएर चाहिँ यति बेला आमाको 45 दिनको काममा चाहिँ खाना खुवाउनको लागि आश्रममा आउनुभएको छ।
अमी लिएर आउन छोरो उदाउँदै।
देखाइरहेका छौँ तपाईँहरूलाई।
अलिकति गिलासमा, सानो गिलासमा पानी ल्याऊ छोरो। एउटा त्यो डबल पानी ठिकै छ, डबल पानी।
आज 45 दिनको यो पुण्यतिथिमा ईश्वरी भुजेलका दुई छोराले यति बेला आमाको सम्झनामा खाना खुवाउँदै हुनुहुन्छ र उहाँको जेठी दिदी पनि यति बेला खाना खुवाउनको लागि आउनुभएको छ।
दही
यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
पानी ल्याउन आली,
सम्झनामा चाहिँ उनका दुईवटा छोराले चाहिँ सेवा परिवारले चाहिँ खाना खुवाउँदै हुनुहुन्छ।
आली पानी ल्याउन छिटो, अलि छिटो
यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
छिटो भनेको सुन्यौ?
दर्शकहरू, तपाईँ देख्न सक्नुहुन्छ यतिखेरको।
ऊ त्यहाँनिर उसो तुलसाको मोठभन्दा अलिकति यतापट्टि जानु।
देखाइरहेका छौँ आमालाई यति बेला खाना चढाएर छोरा आउँदैछ।
आइपुग्नु भयो ल बाबु, अब लु माम पछि यहाँ आऊ। यति यति माम, यति यति हालिदिउँ ल।
तिमी खाना हालिदेऊ,
दाल हालिदिन्छु,
दाल त्यसमै हालिदिऊ,
दाल त्यही मामले थोरै हाले बाबु।
ठिकै हालिदेऊ भने
अमी
पुजो आऊ।
होइन, ठिकै छ, ठिकै हुन्छ। यहाँ आउन आदर्श गोपाल, यहाँ लिएर आउन त्यसलाई। पक्क एकछिन।
दिदी
ल ल
हजुर उताबाट लगाइदिन्छ, म यताबाट लगाइदिन्छु।
ल यहाँ आउन गोपाल।
खाना
अब दाल पनि हालिदिनु, त्यसमा दाल हालिदिनु, अनि उयो गर्नु न बच्चालाई। दही कुनमा पुगेन, ल्याउ त यता गीता।
बच्चाहरूलाई दिउँ है।
त्यो पनि त सुरु गर्नु, सुरु गर्नु।
यति बेला शोभा पाठक पनि आउनुभएको छ।
के अरे यहाँ आऊ न अचन माथि आउनु न हौ गोपाल, यहाँ आऊ।
ईश्वरी भुजेलको 45 दिनको यो पुण्यतिथिमा यति बेला उहाँहरूको टिमै हुनुहुन्छ, देखाइरहेका छौँ।
के अरे गीता, बाबुलाई माम दिन लगाऊ, तिमी सबैलाई सोधेर यो अचार हालिदेऊ ल है त। ल
आऊ पास गर खाना इधर अनि दही हाल्नु।
त्यो थालको भात
दर्शकवृन्द तपाईँलाई देखाइरहेका छौँ यति बेला ईश्वरी भुजेलको परिवारले आश्रममा खाना खुवाउँदै गर्दा ईश्वरी भुजेलको छोराले चाहिँ यति बेला यो एकदमै वृद्ध अवस्थामा हुनुभएको आमालाई खाना खुवाउँदै हुनुहुन्छ। आज आमाको 45 दिनको यो पुण्यतिथिमा उहाँहरूको सब परिवार नै आश्रममा आएर खाना खुवाइराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ आमाको सम्झनामा यति बेला ईश्वरी भुजेलका जेठा छोरा यसरी आउनुभएको छ, देखाउँदैछौँ।
सबै आमा बुवाको मनमा छोएको होला मलाई जहाँसम्म लाग्छ। अब हाम्रो समाजमा कुनै पनि सन्तानले यस्तो दिन भोग्नु नपरोस्। यो चाहिँ हरेक आमा बुवाको लागि, हरेक चाहिँ चाहिँ समाजको लागि यो पाठशाला बनोस्। र यस्तो दिन बाबु जेलमा, आमा माटोमा मिल्नुभयो, बाबुले आमालाई सिध्याउनु भयो। हेर्नुहोस् त यो दृश्य। र यस्तो दिन कसैको पनि नआओस्। कुनै पनि सन्तानले, कुनै पनि छोराले, छोरीले चाहिँ यस्तो दिन भोग्नु नपरोस् भन्न चाहन्छु। यो समाजको लागि एकदमै यो अन्तिम घटना बनोस्, त्यही कामना गर्छु। हस् हस्।
यता एरिस आयो, एरिस।
फोटो खिचिदिनु। अब एकचोटि मात्र मेरो राजा, एकचोटि मात्र।
एरिस हेर, एरिस एरिस एरिस।
मान्दैन मान्दैन। अहिले सुरु गर, केही फरक पर्दैन।
एकछिन हल्ला नगर्नु न। म एउटै मात्रै कुरा भन्छु, समाजमा घट्ने यस्तो किसिमको विभत्स घटना श्रीमान र श्रीमती बिचको, केटा र केटी बिचको, कुमार थापा भाइ र ईश्वरी बहिनी बिचमा जुन घटना घट्यो, यो घटना नै अन्तिम बनोस्। म भगवान्सँग आजको दिनमा त्यही प्रार्थना गर्दछु।
कहाँ तिमी
कृपया
कहाँ आइपुग्यो?
यस्तो खालको चाहिँ
हो,
यस्तो खालको विभत्स खालको घटना भएको यस्तो खालकोमा चाहिँ सरकारको यस्तो नियम बनोस्, यस्तो कानुन बनोस् कि त्यो कानुनले चाहिँ कानुनको हरफहरू हेर्दाखेरि पनि छ नि, कसैलाई पनि यस्तो खालको अपराध गर्नको लागि रोकोस् के, त्यस्तो खालको कानुन बनोस् भन्न चाहन्छु।
ए होइन, यहाँ हामी आइपुग्यौँ, कति टाइम लाग्थ्यो भनेको।
र कसैलाई पनि अन्याय नहोस्, सबैलाई न्याय मिलोस्, यस्तो खालको अपराधीहरू कहिले पनि नहोस् भनेर भन्न चाहन्छु। एकदमै मन दुखेको छ, एकदमै मन छिया छिया भएको छ मेरो परिवारमा। एउटा बाउले आमालाई चाहिँ आमाको हत्या गर्दाखेरि, एउटा आमाले बाउको हत्या गर्दाखेरि आफ्नो सन्तानको चाहिँ कुन अवस्था हुन्छ भनेर त्यो आमाले पनि सोच्नुपर्छ, त्यो बाउले पनि सोच्नुपर्छ। कुनै रिस के रहेछ अनि मिसअन्डरस्ट्यान्डिङ के रहेछ भनेर भन्ने कुराको चाहिँ हरेक बुबा आमाले, हरेक पति पत्नीले यसलाई चाहिँ सम्झिनुपर्छ। एकछिन हात अघि बढाइरहँदाखेरि अथवा चाहिँ कुनै पनि अपराधमा चाहिँ सामेल भइरहँदाखेरि कति सकिने रहेछ, मान्छे कहाँ पुग्ने रहेछ भन्ने कुराको चाहिँ हरेक केटाले होस्, केटीले होस्, पतिले होस्, पत्नीले होस्, हरेक बाउले होस्, आमाले होस्, त्यो कुरा सम्झिनुपर्छ। र आज हेर्नुहोस् न, हामीसँग यस्तो दिन आएको छ। त्यही भएर यो घटना नि अन्तिम बनोस् भनेर भन्न चाहन्छु। र सरकारसँग पनि यस्तो खालको कानुन बनोस् जुन कानुनले चाहिँ त्यसलाई अन्त्य गरोस् भनेर भन्न चाहन्छु। Thank you very much. र आज आमालाई यसरी सम्झ्यो बाबु, आमा कहाँ हुनुहुन्छ होला? आमाको शरीर छैन तर आमा यहाँ कतैबाट हेरिरहनु भएको छ। आज मेरो बाबु गयो। आमालाई जहिले पनि सेवा भनेको थाहा छ तिमीलाई, जहिले पनि संसार छोडेर जानेहरूलाई होइन, हामीबाट धेरै टाढा जानेहरूलाई हामी सेवा र सम्झनामा सधैँ पाइरहन्छौँ। अहिले आमा यहीँ कतैबाट हामीलाई हेरिरहनु भएको छ, त्यही सम्झ ल है त। आफूलाई बलियो बनाऊ, बी अ गुड बोय है। Thank you.
आउनु उहाँ बुढाले गर्दा
आउनु न पहिला मेरो छोरो आउनु, एकचोटि हजुर आउनु न प्लिज।
मान्दै मान्दैन दादा। I love you.
म त छैन यहाँ, म त छैन यहाँ, छैन, म त छैन आमा, म चाहिँ छैन यहाँ भनेको।
डेरी मिल्क ल्याइदिनु है भन्दै पाउँदै पाएन।
र सबैलाई नमस्ते गरिदेऊ एकचोटि। यता उता हेरिछ न बाबा। अब अँगालो मार्ने मात्रै हो नि त मामुलाई, मामुलाई उता सर, उता हेर न, अँगालो उता हेर न। एकचोटि नमस्ते गरिदिनु सबैलाई।
लाज मान्दैन। हेर हेर, यी कसले दिया हो?
त्यसोमा
नदिने।
दिने
उता हेरिदिन्छु ल।
नदिने ल ल चुप्प गर अनि चुप्प गर त्यो एकचोटि चुप्प गर नि त।
काना उता हेरिछु न एकैचोटि। खै चुप्प गर्ला नि। उता हेर्दैछ नि त एकचोटि।
छोडिदिनु भयो बिचरा।
कस्तो राम्रो
कति भइरहेको छ?
किन यति लेट गरेको तिमीले?
होइन, उहाँ भाइहरू आउनु पर्ने थियो,
कहाँ पुगेको त पुगिसक्नु।
गरौँ ल, स्टे स्ट्रङ,
उहाँ भाइहरू नै आउनु पर्ने थियो, अनि उहाँहरू अलिकति
म त कति सानो देखिरहेको थिएँ, अलि यति यतिको रहेछ है।
मन बलियो बनाउने। थाहा छ नि तिम्रो शिरमा, तिम्रो जीवनमा कत्रो ठुलो जिम्मेवारी आएको छ, बुझिया छ है?
यो खोलिदियो आऊ।
ल है त, आउँदै गर ल बिस्तारै है त। भाइ छ सानो, अब तिमी सबैको अभिभावक बन ल, यत्रो ठुलो छ, ज्ञानी छ।
ज्ञानी छ नि बाबु है।
यता यसले आइदिइ हुनुहुन्छ अहिले, अहिले आउँदै हुनुहुन्छ।
मैले अस्ति भेटेको के अरे होइन, भेटेको भनेर टिकटकमा ठ्याक्क भेटेँ। अनि त्यसपछि मलाई कस्तो खुसी पनि लाग्यो बिचरा। मैले एकदम मुटु दह्रो बनाएर अनि बाबुसँग कुरा गरेँ, मैले सपोर्ट गर्छु भनेको छु होइन। हामी छौँ नि त, मम्मी नभए नि पिर नगर।
सबैलाई आमा सम्झ्यो ल है।
आऊ यता आऊ, सानो मान्छे यता आऊ। स्नोकर कसले ल्याइदिएको?